आज यो खुसी र रमाइलो क्षण, आज यस कार्यक्रमका प्रमुख अतिथि तथा गोर्खा ग्रुपका एकाडेमिक डाइरेक्टर आदरणीय दुर्गाबहादुर केसी सर, सबैका गुरुका गुरु, प्रेरणादायी व्यक्तित्व, गोर्खा स्कुलका नेपाली विभागका प्रमुख भीमप्रसाद बेलबासे सर, गोर्खा स्कुल तुलसीपुरका उपाध्यक्ष आदरणीय डोरबहादुर केसी सर, डाइनामिक व्यक्तित्व गोर्खा मोडल स्कुलका प्राचार्य लोकमान रिजाल सर, यहाँ उपस्थित आफ्ना नानी बाबुहरूका उज्जवल भविष्य देख्न चाहनुहुने आदरणीय अभिभावकजीहरू, विद्यार्थी नानी बाबुहरू, यस विद्यालयका शिक्षक कर्मचारीहरू, म सम्पूर्णलाई एकपल्ट आग्रह गर्छु। म अध्यक्षको हैसियतले अब धेरै लामो समय म लिँदैन। गर्मी पनि छ, हामीलाई भोक पनि लागेको छ। एकैछिन भए पनि कृपया धैर्य गरिदिनु होला, भित्र बाहिर नगरिदिनु होला, त्यो आग्रह गर्छु। पक्कै पनि हामी आज सबैको निधारमा रातो टिका छ, गलामा फुलको माला छ, हाम्रो ओठमा मुस्कान छ। यो क्षण ल्याउनको निम्ति योगदान गर्नुहुने यस विद्यालयका शिक्षक मित्रहरू, तपाईँ अभिभावकजीहरू र विद्यार्थी नानी बाबुहरू र सम्पूर्ण विद्यालय परिवारलाई म विद्यालय सञ्चालक समितिको तर्फबाट र प्याप्सनको तर्फबाट यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, उज्जवल उज्जवल भविष्यको कामना गर्न चाहन्छु। हामी तपाईँहरूले एउटा खुट्किला पार गर्नुभएको छ। पहिले एसएलसी भनिन्थ्यो, त्यो विद्यालय तह एउटा तह हुन्थ्यो, अहिले 12लाई विद्यालय तह भनिन्छ। र पनि नेपाल सरकारको एउटा सर्टिफिकेट अघि प्रिन्सिपलले देखाउनु भयो, त्यो तपाईँहरूको हातमा परिसकेको छ र तपाईँहरू अब एसएलई पास गरिसक्नुभयो। अब तपाईँहरूको गोरेटो बाटाहरू तपाईँको अगाडि धेरै छन्। अब तपाईँ कुन बाटो हिँड्नुहुन्छ, अब तपाईँहरूले रोज्ने हो। धेरै बाटाहरू तपाईँहरू अगाडि छन्। तपाईँहरूको आफ्नो स्वेच्छा हुनुपर्छ पहिले विद्यार्थीको, तपाईँहरू कुन बाटो हिँड्ने, यो बाटो हिँड्ने कि यो बाटो हिँड्ने कि यो बाटो हिँड्ने, त्यो तपाईँहरूको रोजाइको कुरा हुन्छ। त्यसमा हामी शिक्षक र अभिभावकले जबरजस्ती गर्नु सायद हुँदैन होला। पहिलो विद्यार्थीको रोजाइ हो, उहाँहरू कुन बाटो हिँड्ने, कुन विषय पढ्ने भन्ने कुरो पहिलो रोजाइ विद्यार्थीको हुनुपर्छ। आफ्नो एम, आफ्नो भविष्य, आफ्नो करियर बनाउने, आफ्नो बारेमा सोच्ने अब तपाईँहरू भइसक्नुभयो। त्यसले गर्दाखेरि आफ्नो गोरेटो तपाईँहरूले तय गर्नुपर्छ। त्यसको निम्ति होस्टेमा हैँसे गर्ने हौसला दिने अभिभावक र शिक्षकको हुन्छ। पक्कै पनि त्यो तपाईँहरूले गर्नुपर्छ। र एसईई पास गरिसक्नुभयो तपाईँहरूले, म आग्रह गर्न चाहन्छु विद्यार्थी नानी बाबुहरूलाई र अभिभावकहरूलाई पनि, यो उमेर भनेको यस्तो उमेर हो, यो हामी सबैको आयो त्यो उमेर। यस्तो बेलामा मभन्दा जान्ने कोही छैन भन्ने लाग्छ, यस्तो बेलामा मभन्दा बलियो कोही छैन भन्ने लाग्छ। आफूले आफूलाई यस्तो बेलामा विविध लिङ्गीसँग आकर्षण बढ्छ, त्यो नेचुरल कुरा हो, प्राकृतिक कुरा हो। जब आफूले आफूलाई सम्हाल्न सकेन, कन्ट्रोल गर्न सकेन भने हाम्रो भविष्य अन्धकार हुन्छ। त्यसप्रति एकदम सचेत हुनुपर्छ विद्यार्थीहरू र त्यसमा एकदम ख्याल गर्नुपर्छ, वाच गर्नुपर्छ अभिभावकले, साथै शिक्षकले पनि।
अब यस्तो चिज हो, त्यसले गर्दाखेरि यो बेला आफ्नो सही ट्र्याकमा समातेर हामी अगाडि बढ्यौँ भनेदेखि भविष्य धेरै उज्जवल हुन्छ, तपाईँहरूका रमाइला गर्ने दिनहरू त पछि हुन्छ। त्यसले गर्दाखेरि म त्यसतर्फ आग्रह गर्न चाहन्छु, सबभन्दा पहिले के बन्ने भन्ने कुरा जे बने पनि हुन्छ। सबैले सोध्यो भनेदेखि तपाईँ डक्टर इन्जिनियर भन्दा अरू कसैले केही भन्नुहुन्न जस्तो लाग्छ मलाई। तर सबभन्दा पहिले असल मान्छे बन्नु पर्यो, सबभन्दा पहिले असल मान्छे बन्नु पर्यो, त्यसपछि अरू बन्ने हो। तपाईँले यहाँ 4 जिपिए ल्याए पनि, डक्टर बने पनि, इन्जिनियर, तपाईँको आचरण ठिक छैन भने त्यसको कुनै अर्थ हुँदैन, त्यो सर्टिफिकेटको कुनै मान हुँदैन। तसर्थ त्यसतर्फ पहिलो ध्यान दिनु पर्यो। अब जे बने पनि हुन्छ तर सक्षम हुनु पर्यो। म शिक्षक बन्छु भन्न कसैले भन्नुहुन्न, तर डक्टर बनाउने पनि त्यो शिक्षक हो, इन्जिनियर बनाउने पनि शिक्षक हो, के भन्छ सबै बनाउने त्यो शिक्षक हो, नेता बनाउने, प्रधानमन्त्री बनाउने पनि त्यो शिक्षक हो। तर शिक्षक बन्छु भनेर कसैले भन्नुहुन्न। जे बने पनि हुन्छ तर अब्बल बन्नु पर्यो। म त्यसतर्फ पनि यहाँलाई सचेत हुन म आग्रह गर्न चाहन्छु। अब विद्यालयतर्फ अलिकति गएँ म। हाम्रो समाजमा, हाम्रो समुदायमा विभिन्न विद्यालयहरू छन्। विभिन्न विद्यार्थी भाइ बहिनी, मैले अनुशासन पनि हेर्ने गर्छु। मैले एकछिन धैर्य भइदिउँला, चुप लाएर हेरिदिउँला, अनुशासन पनि मैले भनिरहेको छु। पहिलो कुरो भनेको अनुशासन हो भनिरहेको छु मैले। दुई खालका विद्यालयहरू भन्ने गरिन्छ हाम्रो देशमा भनौँ न, एक खालको सामुदायिक विद्यालयहरू, अर्को निजी विद्यालय। हामी निजी विद्यालयको किताबमा पर्ने रहेछौँ। सामुदायिक विद्यालयहरू तपाईँहरूको रोजाइमा सामुदायिक विद्यालय, निजी सामुदायिक विद्यालय नपरेर निजी विद्यालय पर्यो। तपाईँहरूको रोजाइ त्यसमा पनि अझ गोर्खा पर्यो। तपाईँहरूको रोजाइ ठिक रहेछ भन्ने कुरो प्रमाणित आजको कार्यक्रम पनि गरिएको छ। तसर्थ विद्यालयहरू विभिन्न ढङ्गबाट सञ्चालित छन्। अब यसपटक हामीले तपाईँहरूलाई विदाई गर्नुपर्ने अवस्था भयो, हामी दुखी छौँ। 11-12 पनि अघि सरहरू, लोकनाथ सरहरू, दुर्गा सरले भन्नुभयो, आगामी हाम्रो लक्ष्य भनेको 11-12 पनि यहीँ सञ्चालन गर्ने हो भन्नुभयो। त्यो हामी सोचमा छौँ। यसपल्ट दुःखका साथ यो खुसीको क्षण हुँदा पनि एसएससी गर्नुहुने विद्यार्थी नानीहरूलाई हामी विदाई पनि गर्दैछौँ। निकट भविष्यमा यहाँका भाइ बहिनीहरूलाई, छिमेकीहरूलाई, यहाँको समुदायलाई हामीले 11-12 पनि यहीँ सेवा गर्ने हामी प्रण गर्छौँ। त्यसको लागि धैर्य गर्न म आग्रह गर्दछु। पक्कै पनि तपाईँहरूले अब 11मा गइसकेपछि विद्यालय खोज्ने रोज्ने कुरा भयो, एउटा आफ्नो बोर्डहरू रोज्ने खोज्ने कुरा भयो। विभिन्न गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीमा छ, देखिराख्नु भएको छ। त्यहाँबाट एमबिबिएस पनि के भन्छ उसमा के अब्बल अब्बल विद्यार्थीहरू एमबिबिएसमा नाम निकालेको छ, राम्रा विद्यार्थीहरू उत्पादन गरिरहेको छ होइन। हाम्रो सोच कस्तो छ, घर छोडेर गयो, धेरै पैसा खर्च गऱ्यो भने के के न हुन्छ, काठमाडौँतिर गयो भन्ने छ। त्यो होइन। करिकुलम उयो, पाठ्यक्रम उयो, काठमाडौँ जाने सेवा सुविधा हाम्रो गाउँघरमा आफै चाहिँ मम्मीले खाना पकाएको खाएर जान्छ भने त्योभन्दा भाग्यमानी कोही पनि हुँदैन। हाम्रो पालामा यही 10 क्लास पढ्नुको निम्ति पनि 2 घन्टा 1.5 घन्टा चाहिँ हिँडेर जानु पर्थ्यो भने तपाईँहरूको घर घरमा गाडी आइरहेको छ। के भन्छ 12मा साइन्स पनि यहीँ पढाएको छ, अरू म्यानेजमेन्ट सबै चिजहरू आफ्नै गाउँघरमा पढ्छ भने त्यो पनि सौभाग्यको कुरा हो। त्यसको निम्ति विभिन्न विद्यालयहरू तपाईँ रोजेर खोजेर अध्ययन गर्नुहुन्छ भन्दै तपाईँहरूको उज्जवल उज्जवल भविष्यको कामना गर्दै पुनः फेरि कुनै कार्यक्रममा समयले भेट हुने प्रण गर्दै यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै आजको यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्छु। हस्, नमस्ते।